हेलो एन्ड नमस्ते, तपाईहरु सबैजनालाई फेरि अर्को एउटा भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। हामीले तपाईहरुलाई विविध भिडियोहरू बनाउँदै गर्दा, देखाउँदै गर्दा तपाईले देखाउनु भएको मायाप्रति, तपाईले देखाउनु भएको जुन एउटा सम्मान छ त्यसप्रति पनि हामी एकदमै आभारी र धन्यवादी भएका छौँ। तपाईहरुले पुरानो भिडियोलाई धेरै नै माया गरिदिनु भएको निम्ति यस भिडियो मार्फत म सम्पूर्ण मेरो पावल भ्लग्सका परिवारप्रति म धन्यवाद दिन चाहन्छु। अनि साथसाथै नयाँ कोही हुनुहुन्छ भने आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। म आजको यो भिडियोमा तपाई नयाँ कोही हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोमा हामी तपाईलाई पूर्व पश्चिम राजमार्गको बारेमा केही कुरा हामी जानकारी दिन गइरहेका छौँ। पूर्व पश्चिम राजमार्ग अर्थात् हामी कुरा गर्दैछौँ महेन्द्र हाइवेको बारेमा। महेन्द्र हाइवे जुन नेपालको पहिलो लङ्गेस्ट हाइवेको रूपमा पनि हामी लिन सक्छौँ। यो ऐतिहासिक हाइवेको बारेमा हामी आज चर्चा गर्नेछौँ। यो ऐतिहासिक हाइवेको बारेमा आज हामी तपाईहरुसँग कुरा गर्नेछौँ। यो हाइवे किन महत्त्वपूर्ण छ, के का लागि महत्त्वपूर्ण छ भनेर पनि आज हामी कुरा गर्नेछौँ। यो सडक खण्डको कुरा गर्ने क्रममा हामी रहेका छौँ। यो नेपालको सबैभन्दा लामो, महत्त्वपूर्ण र ऐतिहासिक सडक हो। पूर्व पश्चिम राजमार्गको इतिहासको बारेमा हामी कुरा गर्नुपर्दा यसको जुन सुरुवात रहेको छ विक्रम सम्वत 2013 सालपछि जब नेपालमा आधुनिक सडकहरू बनाउने कार्यक्रम सुरु भयो, त्यसपछि नै नेपालमा चाहिँ सडकहरूको बनाउने कार्यक्रम चाहिँ सुरुवात भएको थियो। विक्रम सम्वत 2019-20 तिर यसको जुन बनाउने कार्यक्रम सुरु भयो, त्यसपछि यो चाहिँ नेपालमा चाहिँ डिपिआर तयार भएर काम सुरुवात भएको छ। आउनुहोस् आजको यस भिडियोमा हामी पूर्ण रूपमा यसको बारेमा चर्चा गर्नेछौँ।
आज हामी यस रोडको बारेमा पूर्ण रूपमा कुरा गर्नेछौँ। यो राजमार्गको जब निर्माण औपचारिक रूपमा सुरुवात भयो विक्रम सम्वत 2019-20 तिर, तब यो रोड बनाउनको लागि अमेरिकी सहयोग, युएस एड र भारतीय सहयोग अनि नेपाली सरकारको संयोजनमा निर्माण काम सुरु भएको थियो। यसलाई यसरी भएको भनेर मानिन्छ भने मुख्य निर्माण अवधि वास्तविक निर्माण सुरु भनेको चाहिँ विक्रम सम्वत 2020 अर्थात् 1960को दशकतिर यो तीव्र रूपमा चाहिँ एकदमै काम भएको थियो भन्ने पनि मानिन्छ। जङ्गल, नदी, खोला, बाढीग्रस्त क्षेत्रहरू, जङ्गली जनावर र आवत जावतको अभावका कारण निर्माण अत्यन्तै कठिन बनेको थियो। तर जतिसुकै अप्ठ्यारो परिस्थिति भए पनि निर्माणले एकदमै तीव्रता लिए पछाडि विक्रम सम्वत 2030को दशक अर्थात् 1970s को सम्म यो काम चाहिँ सम्पन्न भएको चाहिँ मानिन्छ। काँकडभिट्टादेखि महेन्द्रनगर जोड्ने यो सडकको लम्बाइ कुल 1028 किलोमिटर लामो रहेको छ। यो सडक बनेपछि नेपालमा पहिलो पटक देशभर सिधा सडक मार्ग जोडिएको थियो। यसको नामीकरण यो सडकलाई प्रारम्भमा महेन्द्र राजमार्ग भनिन्थ्यो। पछि राजा महेन्द्रको शासनकालमा त्वरित विकास भएको राजमार्गले त्यही नाम पायो अनि अहिले पनि हामी यसलाई महेन्द्र राजमार्गको रूपमा चिन्ने गर्दछौँ। नेपालको पहिलो जुन पूर्वदेखि पश्चिमसँग जोड्ने राजमार्गको रूपमा हामी यसलाई चिन्दछौँ। अहिले पनि हामी यसलाई यही नामले चिन्छौँ भने अर्को नाम रहेको छ यसको पूर्व पश्चिम हाइवे। पूर्व पश्चिम हाइवे रहेको यो हाइवेमा लगभग लगभग तपाईँले देख्नुभएको छ 20वटा भन्दा बढी जिल्लाहरू चाहिँ जोडिएका छन्। तराईदेखि केही जिल्ला पहाडका पनि रहेका छन् भने नेपालकै पहिलो क्रस कन्ट्री हाइवेको रूपमा पनि चिनिन्छ। यो नेपालको काँकडभिट्टा जुन भारतको सिमानासँग जोडेको छ भने पश्चिमको चाहिँ महेन्द्रनगरसम्म जोडिएर चाहिँ यो चाहिँ क्रस कन्ट्री हाइवेको रूपमा चाहिँ हामी देख्न सक्छौँ। यसले देशको व्यापार, यातायात, स्वास्थ्य सेवा, पर्यटन र सामाजिक रूपान्तरणमा ठूलो योगदान पनि पुर्याएको छ। पूर्व पश्चिम राजमार्गको अहिलेको वर्तमान अवस्थाको हामी कुरा गर्दैछौँ। करिब यो तपाईँलाई जानकारी रहौँ फेरि पनि हालको 1027 मिटरदेखि 1030 मिटरसम्म रहेको यो मुख्य सडक खण्ड नेपालको विभिन्न क्षेत्रमा चाहिँ फैलिरहेको छ। अनि यसलाई अहिले पछिल्लो समयमा तपाईँलाई जानकारी रहोस्, पूर्व पश्चिम हाइवेलाई परिवर्तन गरी एसियन हाइवेमा चाहिँ यो के गरिँदैछ, परिमार्जन गरिँदैछ। त्यसैको अनुरूप चाहिँ अहिले विभिन्न ठाउँहरूमा चाहिँ सडक स्तर उन्नति गर्ने कामहरू भइरहेको छ। करिब 25 मिटर चौडाइ रहेको बनाउने यो सडकलाई विभिन्न ठाउँहरूमा अहिले स्तर उन्नतिको कामहरू पनि सुरु भइसकेको छ। झापामा, त्यसपछि सुनसरीमा, चितवनमा, बुटोलमा हुँदै विभिन्न क्षेत्रहरूमा यो पूर्ण रूपमा फैलिँदै आएको छ भने अहिले हामी तपाईँहरूलाई हेटौँडाको वास्तविक रूपमा पनि देखाउन आइरहेका छौँ। यो फैलिसकेपछि, यो स्तर उन्नति भइसकेपछि यसले विभिन्न ठाउँहरूमा पनि यसले कामहरू गर्ने चाहिँ हामीले जानकारी पाएका छौँ।
नेपालको जीवनरेखा मानिने महेन्द्र राजमार्ग आज केवल राष्ट्रिय सडक मात्र होइन, अन्तर्राष्ट्रिय एसियन हाइवे नेटवर्कको महत्त्वपूर्ण भाग बन्दै गएको छ। आजको यो भिडियोमा हामी यसको इतिहास, किन यसलाई एसियन हाइवेमा परिवर्तन गरिँदैछ र अहिले कुन कुन खण्डमा कस्ता कस्ता कामहरू चलिरहेका छन् भनेर सरल भाषामा बुझ्नेछौँ। महेन्द्र राजमार्गको निर्माणको जुन समय रहेको थियो 2020 को दशकमा सुरु भएको थियो भने यो लगभग 1027 किलोमिटर लामो पूर्व पश्चिम जोड्ने राजमार्गको रूपमा विकास भयो। यो नेपालको एक छेउदेखि अर्को छेउसम्म पुग्ने राजमार्गको रूपमा विकास भयो। यसलाई नेपालको लाइफलाइनको रूपमा पनि मानिन्छ, किनभने यसको कारणले गर्दाखेरि व्यापार, स्वास्थ्य, शिक्षा, सरकारी सेवा सबैको पहुँच चाहिँ यो हाइवेको मार्फतले पहुँच सहज भएको थियो। एसियन हाइवे युनाइटेड नेसन्स स्केपले सञ्चालन गरेको अन्तर्राष्ट्रिय सडक सञ्जाल हो। यसले एसियाका 30 भन्दा बढी देशहरूलाई जोड्ने काम गर्दछ। नेपालमा मुख्यतया काठमाडौँ, कोदारी, काकरभित्ता हैन जस्ता रोडहरू बनिरहेका थिए भने काठमाडौँ काकरभित्तादेखि पश्चिमतिर महेन्द्र राजमार्ग हुँदै जाने यो सडक चाहिँ अन्तर्राष्ट्रिय अपग्रेडको रूपमा चाहिँ सुरु भएको थियो। महेन्द्र राजमार्गलाई नै किन एसियन हाइवे बनाउने भन्ने क्वेसन आउन सक्छ। नेपालमा ट्रक, बस, व्यापारिक भन्सार, माल ढुवानी सम्पूर्ण कुरा यही क्षेत्रबाट भएको छ। कारण के हो भने नेपाल, भारत, बङ्गलादेश, चीन ट्रान्जिट र व्यापार बढ्छ। सामान ढुवानी सस्तो र छिटो, पर्यटक आगमनमा सजिलो, अन्तर्राष्ट्रिय मापदण्ड, चौडा लेन, सुरक्षित मोड, राम्रो ड्रेनेज अनि पुल कन्भर्ट सुधार हुन्छ। यसैले नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्ने भएकोले यो हाइवेलाई स्तरोन्नति गर्नु पनि जरुरी थियो। अहिले राजमार्गलाई एसियन हाइवे स्तरमा पुर्याउन चरणबद्ध अपग्रेड भइरहेको छ। प्रमुख खण्डहरू रहेका छन् काकरभिट्टा, लौकही खण्ड, दोहोरे लेनको स्तरोन्नति हुँदैछ। यहाँनिर ड्रेनेज र सोल्डर सुधार, केही ठाउँमा नयाँ पुलहरू बन्दैछन्। कमला धल्केवड पथलैया खण्ड एडिबी परियोजनामा परेको यो क्लास 2 EH स्ट्यान्डर्डमा रोड चौडाइ कतिपय ठाउँहरूमा बढ्दै गएको छ भने 3 नम्बरमा रहेको छ पथलैया नारायणगढ सडक खण्ड। पथलैयाबाट काठमाडौँसम्म नभएर नारायणगढसम्म चाहिँ यो सडक बन्दैछ। नारायणगढदेखि फेरि बुटवल खण्ड रहेको छ चौथो नम्बरमा। यो सबैभन्दा चर्चित खण्ड रहेको छ, किनकि दाउन्नेमा बारम्बार जाम हुने ठाउँ पनि यहीँनिर रहेको छ। यहाँ चाहिँ 4 लेनको बराबर बन्ने लक्ष्य रहेको छ भने अहिले धेरै ठाउँमा निर्माण कार्य एकदमै तीव्र रहेको छ। चौथो नम्बरमा भालुबङ कञ्चनपुर खण्ड रहेको छ, चरणबद्ध रूपमा सुधार भइरहेको छ। पुल कन्भर्ट, कालोपत्र लेन चौडाइ जस्ता कुराहरू चाहिँ यहाँ भइरहेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अहिलेको वास्तविक अवस्थाको कुरा हामी गर्छौँ भने हामीले जुन कुरा गरेका छौँ, मकवानपुर जिल्ला अन्तर्गत यो जुन हेटौँडा स्थितमा रहेको छ यो उपमहानगरपालिकामा, जहाँ चाहिँ घरहरू भत्काइए, त्यहाँनिर विभिन्न रूपमा चाहिँ 500 वटा भन्दा बढी घरहरू चाहिँ डोजर हानेर भत्काइएको कुरा चाहिँ हामीले तपाईँलाई अघिल्लो भिडियोमा देखाएका थियौँ भने अहिले यो त्यहाँको कामहरूको विषयमा हामीले कुरा गर्नुपर्दा हाम्रो सम्माननीय अदालतले चाहिँ यहाँको कामलाई चाहिँ केही समयको लागि रोक्नु भन्ने आदेश जारी भएको कारणले गर्दाखेरि चाहिँ अहिले त्यहाँ कामहरू रोकिएको छ। त्यसो भए यहाँ हानिएका कुराहरू के व्यर्थ छन् त? अर्थात् हाम्रो मनमा क्वेसन आउन सक्छ, यत्रो भत्काइसक्यो त्यसपछि के हुन्छ होला भन्ने क्वेसन पनि आउन सक्छ। त्यसको बारेमा नि केही न केही जानकारी हामीले अवश्य पनि तपाईँलाई अर्को भिडियोमा दिने कोसिस गर्नेछौँ। यो भिडियोमा हामीले तपाईँलाई एसियन हाइवे किन बनाउनु पर्छ भन्ने कुराको जानकारी दिने कोसिस गरेका थियौँ भने अझै हामी केही कुराहरू यसको बारेमा कुरा गर्नेछौँ। 2025 सम्म आइपुग्दा धेरै कच्ची फोहोर भागहरू हराइरहेका छन्। मुख्य मुख्य सहर नजिकका सडक चाँडै चौडा हुँदैछन्। सडक सुरक्षा, साइनबोर्ड, डिभाइडर मार्किङ विस्तार हुँदै आएको छ। केही ठाउँमा ढिलाइ ठेक्काका समस्याहरू पनि भएका छन्। बाढी डुबान, जग्गा अधिग्रहण गर्न समस्या जस्ता कुराहरू पनि अगाडि देखिएका छन्। त्यस कारणले गर्दा चाहिँ यो ठाउँहरूमा सडक बन्नु चाँडै रहेको छ। अनि अर्को कुरा रहेको छ, यात्रामा लिने समय घट्नेछ। यसको कारणले गर्दाखेरि सडक दुर्घटना कम हुनेछ, व्यापार व्यवसाय बढ्नेछ, एसियाभित्र नेपालको कनेक्टिभिटी बलियो रहनेछ यदि यो हाइवे बन्यो भनेदेखि। अनि साथसाथै अर्को एउटा जानकारी के हो भन्दाखेरि जब पूर्व पश्चिम राजमार्ग जब अपग्रेड हुँदै जान्छ तब यो रोड अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा पुग्नेछ, जसले गर्दाखेरि चाहिँ नेपालमा आउने पर्यटकले पनि यो रोडमा भिजिट गर्न पाउनेछन् र नेपालको पनि यो बाटो प्रयोग गरेर धेरै सामानहरू चाहिँ ढुवानी हुने हुँदा नेपालको आर्थिक अवस्था पनि समुन्नत हुने या सुदृढ हुने। महेन्द्र राजमार्गलाई एसियन हाइवेमा रूपान्तरण गर्ने काम ढिलो छिटो चलिरहेको छ, तर पुरा भएपछि यसको प्रभाव दशकौंसम्म देखिनेछ। यदि तपाईँलाई यस्तो ट्रान्सफर अपडेट मनपर्छ भने तपाईँहरूलाई हामी अर्को भिडियो पनि बनाउनेछौँ। तर त्योभन्दा अगाडि यहाँ भएका कुराहरू हामीले तपाईँलाई लगभग लगभग जानकारी दिइसकेका छौँ। यो हाइवे नेपालको एउटा मुटुको रूपमा मानिन्छ।
जब पहिला यो हाइवे बन्यो, यसले नेपाललाई भनौँ न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कनेक्टिभिटी गर्ने यो पहिलो रोडको रूपमा पनि चिरपरिचित रहेको थियो। राजा महेन्द्रको पालामा बनेको यो रोड त्यति बेलाको सबभन्दा बेस्ट रोडको रूपमा पनि चिरपरिचित थियो। यही रोडको स्तरोन्नतिको क्रममा हेटौंडा उपमहानगरपालिकामा पनि यो बाटो पर्ने भएको हुँदा त्यो बाटोको चौडाइ र त्यो बाटोलाई स्तरोन्नति गर्ने क्रममा 15 दिन अगाडि, लगभग 15 देखि 20 दिन अगाडि सडक डिभिजन कार्यालयले चाहिँ त्यो घरहरू खाली गर्नको लागि पूर्ण रूपमा ताकेता गरिरहेको थियो। जब ताकेता गरेर पनि नसकेपछि त्यस पछाडि यो घरहरू चाहिँ भत्काउने कार्यक्रम रहेको थियो भने अहिले यो घरहरूलाई लिएर धेरै विवादहरू पनि आइरहेको छ, धेरै समस्याहरू पनि आइरहेको छ। त्यहाँ कतिपय मानिसहरूले चाहिँ यस्तो गर्नु हुँदैन थियो पनि भनिरहेका छन्। अनि कतिपय त्यहाँका लोकलहरूलाई हामी त्यहाँ गएर बुझ्दाखेरि होइन, यो हामीले चाहिँ हाम्रो देशकै लागि हो, यो हाम्रो गौरवको आयोजना हो, हामीले दिनुपर्छ पनि भनिरहेको अवस्थामा चाहिँ त्यहाँका जनताहरू दुई भागमा बाँडिएको अवस्था पनि हामीले देखेका थियौँ। अब आउने फ्युचरमा यसको अवस्था के रहनेछ, कस्तो हुनेछ भन्ने हामी अवश्य पनि जानकारी पाउनेछौँ। तबसम्मको लागि चाहिँ अहिले हामीले यो कुर्नु बाहेक केही पनि छैन। सम्माननीय अदालतले दिएको जुन एउटा आदेश रहेको छ त्यसलाई केही समय कुरेर यहाँको अधिग्रहण, यहाँको मुआवजाको बारेमा हामीले कुरिसकेपछि बल्ल यसको निचोडमा हामी पुग्नेछौँ। आशा छ यो भिडियोमा तपाईँहरूले खोज्नुभएका केही प्रश्नहरूको उत्तर अवश्य पनि पाउनुहोला। यो भिडियोलाई तपाईँ मन पराउनु।